ए हे, what's up guys, what's up? ल, हामी गोङ्गो बस पार्कमै छौँ है। हाम्रो एकदम इन्ट्री डेस्टिनेसन नै गोङ्गो बस पार्क हुन्छ क्या। हाम्रो एरिया हो नि त यो। ल, आजको हाम्रो डेस्टिनेसन चाहिँ अलि दूर दूर नै छ भनौँ न, यस भक्तपुरतिर है, भक्तपुरको नालागढी है। त आज नि ट्राफिक त बेसी छ यार, आज भित्रतिर जानुपर्छ क्या यार। भित्रतिरबाट गयो भने अलिक कम हुन्छ। र रिङ रोडतिरबाट बिजी नै छ क्या आज फेरि रिङ रोड। ल, हामी यहाँबाट राइट लगाइदिउँ है त। आज भित्रीतिरको बाटो एक्सप्लोर गर्नुपर्छ। ल हेर, बाटो बन्न पाएन, बिग्रिरहेको छ यार। नेपाल प्रहरी सङ्गीत विद्यालय, पुलिसहरूको, यतातिर पुलिसहरूको उ छ क्या क्याम्प। नेपाल प्रहरी K9 कार्यालय, के के हो, के के हो कार्यालय, उपत्यका प्रहरी विकास प्रहरी शिक्षालय। ल सही हो। ल यहाँबाट हामी लेफ्ट है। राष्ट्रपतिको कार्यालय है लेफ्टमा, शीतल निवास। ल यहाँबाट फेरि राइटमा लाग्नुपर्छ है। बालुवाटार है, यो चाहिँ बालुवाटार होइन। अब यहाँबाट राइट लाग्यो भनेपछि प्रधानमन्त्री निवास कार्यालय आउँछ, त्यहाँ अगाडिपट्टि छ होइन, ऊ त्यहाँ छ। अब हामी यहाँबाट लेफ्ट है। प्रधानमन्त्री कार्यालयमा चाहिँ केपी बा छन् होला होइन, केपी बालाई भेट्न मन छ भने प्रधानमन्त्रीको निवासमा जाने बालुवाटार। ल केटोल हो यो। आहा, दामी दामी अपार्टमेन्टहरू छ क्या यतातिर। यता राजदूतावासहरू छ होइन। ओहो, म चाहिँ आन्टी। यो चाहिँ पहेँलो पुल रे है। पहेँलो पुलबाट हामी लेफ्ट जान्छौँ है। ल यो चाहिँ धोबी खोला हो क्या, धोबी खोला। अहिले चाहिँ ल माथिको पहेँलो पुल, यो चाहिँ कालो पुल है फेरि पुलको नाम। यहाँबाट हामी लेफ्ट जाने हो। ल अब यहाँबाट ठ्याक्कै गौशाला चोकमा निस्किन्छ क्या। मङ्की त। ल हामी चोकमा निस्क्यौँ है। ल अगाडिपट्टि गौशाला चोक, लेफ्ट साइड राइट साइडमा चाहिँ भण्डारखाल पर्व है। भण्डारखाल पर्व अगाडिको जङ्गल, भण्डारखाल जङ्गल भन्छ होला यसलाई होइन। जङ्गबहादुरले मान्छे ल्याएर च्वाट च्वाट काटे जङ्गल यही। जङ्गबहादुर नि जमाना कडा हो नि यार मान्छे। ल हामी गौशाला चोकमा आयो है। अब हामी एयरपोर्ट हुँदै भक्तपुर जान्छौँ। पशुपति है अगाडिपट्टि। जय शम्भो। अब अगाडि एयरपोर्ट। यस आज पानी परेर होला सायद, पानी परेको जस्तो त देखिँदैन, तर धुलो चाहिँ त्यति उडेको छैन यार आज। यस शीतलो भएको छ। Airport, Kathmandu international airport. यहाँ ट्राफिक जाम हुन्थ्यो, आज चाहिँ भएको छैन है। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, नेपालको First international airport Sinamangal. यतातिर आउने हो भने यो सेकुवाको महँगो बाहना आउँछ यार। सिनामङ्गल 0 किलोमिटर भनेर देखाइरहेको। ऊ यहाँ अगाडिपट्टि एउटा प्लेनको ऊ छ क्या, डेमो क्या, डेमो एयर एसियाको सायद। प्लेन नचढेको मान्छेहरूलाई चट्ट आएर होइन प्लेनभित्र कस्तो हुन्छ हेर्नु मिल्छ क्या। यहाँ ऊ यहाँ आइपुग्छ तिनकुने एरिया है। तिनकुने नि अहिले त हरियाली भए मुहार फेरि आयो तिनकुने नि। कोटेश्वर चोक है यो, कोटेश्वर चोकबाट लेफ्ट गयो भने सातो बाटोतिर होइन, राइट गयो भने, अब लेफ्ट गयो भने चाहिँ सर भक्तपुरतिर है। अब यहाँबाट यहाँ अगाडिसम्मको चोक चाहिँ बवाल छ क्या। मामाले देख्ला नि त फेरि अहिले मोबाइलमा टिङ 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 घन्टी बजाइन्छ अहिले त। नागरिक एपले गर्दाखेरि जरिवाना मोबाइलमा आउँछ यार। भक्तपुरतिरको भाइब चाहिँ सुच्ची छ क्या यहाँ सर्लाखै। बाटो राम्रो हुने बित्तिकै सब दामी भइहाल्यो नि होइन। फर्स्ट आज ल कस्तो दामी देखेको बाटो, पुरा झोलुङ्गे पुल टाइपको छ क्या यहाँको बाटो। अब यति माथि यहाँभन्दा जानु हुँदैन फेरि मामा। हामी भक्तपुर सल्लाहगारीमा आइसक्यो है। भक्तपुर सूर्यविनायक लेक सल्लाहगारी। यहाँबाट जाने हो भने नि हुन्छ है। तर मैले देखेको छैन है बाटो। मैले देखेको बाटो भनेको चाहिँ गुगल चेक गरेरै हो होइन जाने, अझ अगाडिपट्टि गएर होइन। यहाँबाट सुरु भयो है सिङ्गल लेन, भक्तपुरको बन्दै गरेको बाटो, भक्तपुरबाट धुलीखेलसम्म बन्न लागेको बाटो यस्तो धुलै धुलो छ। अरे पेलेर हिँड्छ मोरो धुलो यार। हामी यहीँ अगाडि कताबाट हो क्या, लेफ्ट गएर अनि माथितिर नालागढी। ल यहीँबाट है ठ्याक्कै यहाँबाट लेफ्ट जानुपर्ने रहेछ। ल यहाँबाट लेफ्ट गएर नालागाडीतिर पुगिँदैछ। यो भक्त यहाँबाट है राइट लाग्ने च्यामसिङ रे, यसलाई च्यामसिङ भन्छ। यहाँबाट यता गयो भने भक्तपुर दरबार होला सायद, बागेश्वरी महावीर। अब यहाँबाट सिधै अगाडि है, यो बाटो नछोडिकन जान पर्ने देखा छ। ल बजार एरिया सकिएपछि चाहिँ यस्तो गाउँ गाउँ टाइपको रहेछ है यतातिर। ल पुरै भक्तपुरका ओरिजिनल घरहरू छन् यता। ल खेत सेत रोपाइ बाटो त सही रहेछ यार। तक्खेउचा रे यो ठाउँको नाम, काठमाडौँ क्यान्सर सेन्टर यता। ल भक्तपुर क्यान्सर हस्पिटल भन्ने यतातिर चाहिँ क्या, ए हो क्या, फैढोका ठाउँको नाम फैढोका है। यो चाहिँ यो नेवारी भाषामा होला क्या, यस्तो यिनीहरूको आफ्नो आफ्नो नाम हुन्छ नि। अस्पताल क्षेत्र यो आइयो, हामी कता आइयो? ल गोठाले चौर रे है, गोठाले चौर। पहिला पहिला गोठालो गर्थ्यो होला नि त यतातिर होइन। बाटो चाहिँ सही रहेछ। यो बाटो चाहिँ यतातिर यता बनेवातिर नि निस्किन्छ कि यो बाटो, त्यही भएर हो कि यो बाटो अलिक ठुलो च्याप्को छ नि त मजाको। धुलीखेलतिर निस्किन्छ कि यो बाटो कताबाट। यतातिर सही यार बाटो पुरै हरियाली क्या, मजाले बाटो नबिग्रेको। यो बाटो स्याट्टै यो बाटो नछोडिकन जाने हो भने होइन ठ्याक्कै बनेपा निस्किन्छ क्या, बनेपाको महेन्द्र चोक निस्किन्छ ठ्याक्कै। ओहो पानी परेको बेलामा त यहाँ त बाटोमा त नदीको। बनेपा नगरपालिकामा यहाँहरूलाई स्वागत छ। ल भक्तपुरबाट बनेपा आइएको छ यार हामी। यतातिर यस्तो ठुलो गुम्बा छ है। अब यहाँबाट यस्तो तलतिर गएर कतातिर हो क्या जाने, बनेपातिर पो आइसकेछ यार। यहाँबाट यो तल गयो भनेपछि बनेपा गइन्छ होइन। अब यहाँबाट माथि जाने हो है नालागढी जानुलाई। नालागढी, ऐतिहासिक नालागढी जाने बाटो।
यता नि पिच सिच गरेर बवालै रहेछ नि। केही जङ्गलतिर है कता हो नालागढी। यताको त सही रहेछ यार। आम्मा क्या दामी यार, टक्क मकै फुलिरहेछ है, पसाइरहेछ मकै, यस्तो झम्म फलिरहेछ नि मकै। बाटो फेरि भर्खरै पिच भए जस्तो देखिन्छ यार। आहा क्या दामी रहेछ है यताको ठाउँ त यार। सही हो सही। वडा नम्बर कार्यालय, वडा नम्बर 1 नालागढी प्रवेशद्वार टुकुचा लेखेको छ। अब यहाँबाट त कहाँबाट प्रवेश गर्नु यार, अलि माथितिरबाट। बाटो चाहिँ भर्खरै पिच गरेर है यस्तो दामी भयो नि, ठाउँ पनि सही है। नालागढीको जङ्गल है यो चाहिँ। ओहो जाडो पो भयो त हौ। ओ क्या सही रहेछ यार, सही। अब माथि गढीतिर जाने ठाउँ पो कताबाट हो यार? यहाँबाट हो कि कताबाट भुलियो कि के हो? है नालागढी बाटो चाहिँ बिन्दास रहेछ यार है। ओ यतातिर त बस्ने ठाउँ पनि छ त। फोहोर मलाई ए कुत्ते। ल यहाँबाट अलि पल्तिर गएर होइन, त्यहाँबाट माथि जानु पर्यो। त्यहाँ उता पर पनि थियो सन्न त माथि जाने गढीतिर जाने ठाउँ बाटो होइन, तर यतातिर जानु पर्यो। बनेपा नगरपालिका सिमल डाँडा काभ्रे। ल यतै कता हो ल, सावा नाला छाप नगर जाने बाटो। ल यही बाटो रहेछ माथितिर जाने बाटो। बाटो चाहिँ कडा हो। ल अब यतै पार्किङ गरेर जानुपर्छ। यता पार्किङ गर्ने अनि यहाँ हिँड्ने यस्तो छ हिँड्ने बाटो चाहिँ बन्दै रहेछ यतातिर। हैट कस्तो ठाडै उकालो यार, त्यार्सो त्यार्सो जस्तो देखिन्थ्यो र आएको त सिधै उकालो छ यार। ल ओहो कस्तो उकालो त यार। ल ठ्याक्क उकालो आएपछि यहाँ चाहिँ मन्दिर रहेछ है। हाय जय शम्भो। ओ खै नि कस्तो यहाँ बन्दैछ एउटा यता गणेश यहाँ हुनुहुन्छ है। टक्क यहाँ गएर यहाँबाट अझ माथि जानुपर्छ उकालो सर्लक्कै। यस्तो सल्लै सल्लाको रुखहरू छ क्या, यस्तो मजाको घाँस पनि छ तर ल ए यस्तो हेर्दै जङ्गल जङ्गल तर यस्तो छ है। अझ गढी आएको छैन, अलि माथि हो गढी। ल एउटा गढी चाहिँ भेटियो यहाँ रहेछ है। यहाँ तिनवटा गढी छन् रे कि, एउटा गढी चाहिँ यही हो, जङ्गलको बिचमा छ।